नैमिषारण्य नाम गरेको क्षेत्रमा ब्रह्मसत्र भएछ। धेरै विद्वान गुरुहरू एकत्रित भएर बसेछन्, सरसल्लाह गरेछन्। ओहो, यो त कलियुग हो। कलियुगमा युगको प्रभाव हुन्छ, समयको प्रभाव हुन्छ, समयले व्यक्तिलाई दोषी बनाउँदछ। कलियुगका व्यक्तिहरू पापी हुनेछन्, दुराचारी हुनेछन्, पाखण्डी हुनेछन्। समय हाम्रो साह्रै छोटो छ, हामी मात्रै 100 वर्षका हुन्छौँ। 100 वर्षमा पनि 50 वर्ष हाम्रो सुतेर जान्छ, बाँकी रहेको 50 वर्ष हेर्नु, दारी फाल्दा 5-5 मिनटले जीवनभरि कति गयो होला, साडी लगाउँदा लिपस्टिक लगाउँदा 5-5 मिनटले 10-10 मिनटले जीवनभरि कति गयो होला। चुलो चौको गर्नै पर्यो, छोराछोरीलाई हेर्नै पर्यो, खाना पकाउनु पर्यो, खानु पर्यो, सुत्न पर्यो, हामीलाई समय छैन। यति धेरै शास्त्रहरू छन्, कुन पढ्ने कुन नपढ्ने, हे भगवान कसो गर्ने होला भनेर तर्क वितर्क गरिरहेको बेलामा त्यो नैमिषारण्य नाम गरेका क्षेत्रमा एकजना विद्वान आउनुभएछ, जसको नाम थियो सुतजी। हे सुतजी भगवान, आज हामी हजुरसँग एउटा प्रश्न गर्छौँ, किनभने ब्रह्मसत्रमा हजुरले हामीलाई दिव्य ज्ञान दिँदै आउनुभएको छ प्रभु। हे ईश्वर, हे मेरो परमात्मा, हे गुरुवर, मैले हजुरसँग प्रश्न गरेँ भनेर सनक इत्यादि गरेका गुरुहरूले प्रश्न गरे, हे प्रभु, मानिसको आयु साह्रै छोटो भयो, के पढ्ने के नपढ्ने, घरमा देवी भागवत लगाउने कि भागवत लगाउने कि हरिवंश पुराण लगाउने कि सूर्य पुराण लगाउने कि अग्नि पुराण लगाउने कि ब्रह्माण्ड पुराण लगाउने कि शिव पुराण लगाउने कि, यति धेरै पुराण छन्, सकिँदैन, समय छैन। त्यस कारणले प्रभु यी सबै कुराको सार कुन पुराण सुन्दा ठिक होला भनेर प्रश्न गर्दाखेरि उनले भनेछन्, हेर बाबु, यो कलियुगमा भागवतभन्दा ठुलो केही पनि छैन। किन प्रश्न गरे? तब भगवान सुतजीले भन्नुहुन्छ, कलियुगमा दुईटा नदीहरू छन्, एउटी नदी भनेकी भागवती गङ्गा हुन्, अर्की नदी भनेकी भागवती गङ्गा हुन्। भागवती गङ्गा जसले हामीलाई ज्ञान दिन्छन्, भागीरथी गङ्गाले ज्ञान दिन्नन्। हेर्नु, भगवानको चरणबाट उत्पन्न भएकी भागीरथी, भगवानको मुखारविन्दबाट उत्पन्न भएकी भागवती। भगवता प्रोक्तम भागवतम। त्यसकारण कलियुगमा भागवतलाई श्रेष्ठ मानिन्छ। हेर्नु, झुकिएर भागीरथीमा परियो भनेदेखि मरिन्छ, पौडी खेल्न जानिन्न, के काम। तर भागवती गङ्गामा आएर झुक्किएर एक घन्टा बस्नुभयो र सुन्नुभयो भनेदेखि तरिन्छ। तार्ने ठुलो कि मार्ने ठुलो? त मार्ने भन्दा त तार्ने ठुलो हो। त्यस कारणले बाबु भागवतै सुन भनिदिनु भयो। हे भगवान, यो भागवत कसरी ठुलो भयो, भागवत कसरी पृथ्वी तलमा अवतरित भयो, यो पनि मैले सुन्ने इच्छा गरेँ भनेर प्रश्न गरेपछि अब सुन, तिमीहरूलाई आजका दिनबाट मैले भागवत नै भन्दछु भनेर सुतजी भगवानले हेर्नु शौनक इत्यादि गरेका 88,000 ऋषिगणहरूलाई एकत्रित गराएर भन्न सुरु गर्नुभयो। यस्मिन् शास्त्रे पुराणे च हरिभक्तिर्न दृश्यते श्रोतव्यं नैव तत् शास्त्रं यदि ब्रह्म स्वयं वदेत्। जुन शास्त्रमा हरिको बारेमा व्याख्या गरिएको छैन त्यो शास्त्र सुन्नु बेकार छ। स्वयं ब्रह्माजीले आएर भने तापनि जहाँ हरि भगवानको चर्चा गरिँदैन ती शास्त्रहरू ती धर्महरू बेकार छन् भनिदिनु भयो। अघि धेरै समय पहिला सत्ययुगमा सृष्टिको आरम्भ हुनुभन्दा अगाडि ब्रह्माजीले भगवानको ध्यान गर्दाखेरि उनै अखिल ब्रह्माण्डका नायक भगवानले दिव्य ज्ञान भागवत दिनुभएको थियो। कसलाई? ब्रह्माजीलाई दिनुभएको थियो। पहिलो भागवत सुन्यो कसले? विष्णुबाट ब्रह्माजीले। त्यति बेला भागवत जम्मा चारवटा मन्त्रहरूको थियो। त्यही भागवत ब्रह्माजीले नारद मुनिलाई सुनाउनु भएको थियो। त्यति बेलासम्म पनि भागवत जम्मा चारवटा मात्रै मन्त्र थियो।
ब्रह्माजीले सोही भागवत नारद मुनिलाई सुनाउनु भयो। नारद मुनिले सुन्ने बेलासम्म पनि भागवत मात्रै चारवटा मन्त्रले युक्त भएको थियो। कलियुग भन्दा अगाडि भागवत मात्रै चारवटा मन्त्रको थियो, द्वापर युगसम्म। जब भगवान द्वापर युगमा कृष्ण अवतार भएर अवतरित हुनुभयो, आफ्ना लीलाहरू समाप्ति गरिसकेर फेरि देवलोकमा जानुभयो, गोलोकमा जानुभयो। जाने बेलामा भगवानले भागवतलाई विस्तार गर्ने मनसायले उद्धवजीलाई भागवत सुनाउनु भयो। त्यति बेलासम्म भागवतको लिपि थिएन, यसलाई श्रुति ज्ञान भनिन्थ्यो। श्रुति ज्ञान बुझ्नुहोला, कण्ठस्थ पारेर एकले अर्कालाई भन्ने, त्यसलाई श्रुति ज्ञान। श्रुति ज्ञान थियो। हेर्नु, द्वापरको अन्त्यसम्म जब कलियुग लाग्यो, कलियुग लागे पछाडि भगवानले भागवतको विस्तार गर्ने मनसाय गर्नुभयो। भागवतमा दुईटा पात्रहरू थपेर अब भागवतलाई म बृहत बनाउँदछु भन्ने मनसाय लिनुभयो परमात्माले। दुईटा पात्रहरू भक्त र ब्राह्मणलाई पृथ्वी तलमा अवतरित गराउनुभयो। एउटाको नाम हो सुखदेव, अर्काको नाम हो राजा परीक्षित। दुईजना अवतरित भए। अब चतुश्लोकी भागवत नारदजीले पाउनु भएको भागवत व्यास मुनिलाई दिने बेला भयो। व्यासले छोरा पाउनु भएको थियो सुखदेव। छोरा पाए पछाडि छोरा के गरे भने बाबा आमालाई छोडेर जङ्गलमा तप गर्नका लागि गएछन्। यव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकान्तरा जुहाव पुत्रेति तन्मयतया तरवो विनेदोष तम सर्वभूत हृदयं मुनिमानतोस्मि। हे बाबु, हामी बुढेसकालमा कसको सहाराले बाँच्ने बाबु? तिमी नजाउन भन्दा पनि मानेनन्। कसले? सुखदेव स्वामीले। नफर्किकन, एक वचन नफर्काइकन भाग्नुभयो, जङ्गलमा जानुभयो। यता बिचरा बाबालाई साह्रै पिर पर्यो, ओहो मैले बुढेसकालमा एउटा छोरा पाएको, त्यही छोरा पनि मलाई छाडेर आज जङ्गलमा गएको छ। म जस्तो यस्तो व्यक्तिलाई त यति मनमा पीडा हुँदो रहेछ भनेदेखि सर्वसाधारणलाई किन हुन्थेन होला? मनमा त्यो विचार गर्नुभयो र खिन्न मुद्राले अब म सबैको मन बुझाउनका लागि धर्मशास्त्रहरू निर्माण गर्दछु भन्ने भावनाले धर्मशास्त्रहरू विस्तार गर्नुभयो। पहिला वेदलाई चार वेदमा विभाजन गर्नुभयो, त्यही भएर वेद व्यास भयो नाम। अनि पुराणहरू बनाउँदै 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 जानुभयो, 17वटा पुराण लेख्नुभयो। त्यति गर्दा पनि मनमा शान्ति भएन। अशान्त भएर बसिरहेका बेलामा ठ्याक्कै नारद मुनिको आगमन भयो। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी।
हरे आए
आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी।
मुनि नारायण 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 ध्वनि। जय राम आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। जय हो। ताली बजाउँ है सबैले। हरि बोल। हरि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि।
आए नारद मुनि, आए नारद मुनि,
आए मुनि
नारद मुनि भगवान भक्तको यसरी वीणा हातमा लिएर नारायण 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 भन्दै त्यही नदीका तटमा आउनुभयो, जहाँ व्यास मुनि सन्ध्या गर्नका लागि, जप गर्नका लागि दिलमा बसिरहनु भएको थियो।
जय हो।
हेर्नु, दुईटाको वार्तालाप भयो। नारद मुनिले व्यास मुनिलाई सोध्नुहुन्छ, ओहो गुरुदेव, हजुरलाई मैले अभिवादन टक्राएँ, प्रभु के भयो? निकै खिन्न मुद्रामा हुनुहुन्छ, सर्वस्व गुमाएको व्यक्तिको जस्तै आज हजुरको मुखमण्डल मैले देखिरहेको छु नि प्रभु, हजुरलाई के भयो भनेर प्रश्न गर्दा अब व्यास मुनि भन्नुहुन्छ, हे नारद मुनि, मैले वृद्ध अवस्थामा एउटा छोरा पाएको, छोरा व्रतबन्धका दिनमा घर छाडेर भाग्यो, मलाई साह्रै पिर पर्यो। बुढेसकालको सहारा होला भनेको मर्ने बेलामा मैले मुखमा पानी हाल्ने व्यक्ति पनि पाउने भइन, साह्रै चिन्तित भएँ। चिन्ताले आकुल व्याकुल भएको बेलामा मैले धेरै धर्म शास्त्रहरूको रचना गरेँ, तैपनि मेरो मन किन अशान्त छ, किन अतृप्त छ, म अझै पनि शान्त छैन प्रभु, के भएर होला भनेर प्रश्न गर्ने बित्तिकै अब नारद मुनिले भन्नुहुन्छ, ए व्यासजी, हजुरले बनाउनु भएका शास्त्र मलाई देखाउनुहोस् त भनेर प्रश्न गरे। अब देखाउँदाखेरि हेर्छन् त कहीँ अग्निको बारेमा व्याख्या गरिएको, कहीँ सूर्यलाई व्याख्या गरिएको, कहीँ ब्रह्माण्डको व्याख्या गरिएको, कहीँ जल देवता वरुणको व्याख्या गरिएको, हेर्नुहोस् त कहीँ भगवान शिवजीको व्याख्या गरिएको, कहीँ देवीको व्याख्या गरिएको, भगवान र भक्त दुवैको व्याख्या गरेको शास्त्र पाएनन्। हे व्यासजी, हजुरले जहाँ पनि भगवानको मात्रै व्याख्या गर्नुभएको छ, गुणानुवाद गाउनुभएको छ, कि भगवानका भक्तको गाउनु पर्दैन? स्वयं भगवान भन्नुहुन्छ, अहं भक्ता पराधीन हो, म भक्तको अधीनमा छु। भगवानलाई ठुलो मान्छौँ, भगवानका भक्तलाई कहिल्यै पनि ठुलो मान्दैनौँ। यसरी व्यास मुनिको र नारद मुनिको चर्चा चलिरहेको छ। हजुरले सबै भक्तहरूको बारेमा अब एउटा शास्त्र बनाउनुहोस्, जुन शास्त्रमा भगवान र भक्त दुवैको व्याख्या गरिएको होस् भन्ने बित्तिकै लौ त नि मैले कुन शास्त्र बनाऊ त भन्दा अब नारद मुनिले त्यही चारवटा मन्त्रले युक्त भएको भागवत कसलाई दिनुभयो? व्यास मुनिलाई दिनुभयो। हेर्नुहोस् त, भगवान विष्णुले ब्रह्माजीलाई दिएको, ब्रह्माजीले नारदलाई दिएको, नारदले व्यासलाई दिँदा पनि मन्त्र चारवटा नै थिए, अहमेवा समेवाग्री भन्ने। जब व्यासले पाउनुभयो तिनै चारवटा मन्त्रहरूलाई दृष्टान्त दिनुभयो, उपमा दिनुभयो, दृष्टान्तमाथि दृष्टान्त, दृष्टान्त, दृष्टान्त गर्दै गर्दै 18,000 मन्त्रले युक्त भएको अर्को एउटा शास्त्र तयार भयो। धर्मशास्त्रहरूमा सबैभन्दा कान्छो पुराण हो भागवत, सबैभन्दा कान्छो, तर सबैभन्दा जेठो पनि यही हो। किन? किनभनेदेखि यसमा सबै 18वटै पुराणहरूलाई समेट्ने प्रयास भएको छ। त्यही बेला यसलाई जेठो पनि मानिन्छ, कान्छो पनि मानिन्छ। तिनै शुकदेव स्वामीले चारवटा मन्त्रबाट 18,000 मन्त्र बनाउनु भयो। त्यही 18,000 मन्त्र भएको भागवत आफ्ना छोरा शुकदेवलाई पात्र बनाएर सुनाउनु भयो। तिनै शुकदेव स्वामीले अब 18,000 मन्त्रले युक्त भएको भागवतलाई कण्ठ बनाउनु भयो र राजा परीक्षितलाई सुनाउनु भएको हो भन्ने बित्तिकै जिज्ञासा लाग्यो।